दर्शक, अहिले हामी कुराकानी गरिरहेका छौँ रसियन नागरिक इभान इभानोभ, जो हिन्दू धर्मको अनुयायी हुनुहुन्छ, कृष्ण भक्तिमा लीन हुनुहुन्छ। उहाँको विषयमा आज हामीले उहाँले कसरी यो हिन्दू धर्मलाई उहाँको देशमा फैलाउने काम गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हाम्रो कुराकानीको क्रम फेरि म यहाँ जोड्न चाहन्छु। तपाईँ क्रिस्चियन पृष्ठभूमिको अघि पनि हामीले चर्चा गऱ्यौँ, तर तपाईँले आफ्नो धर्मलाई छोड्नुभयो र यो अर्काकै धर्म, अरू देशले मान्ने धर्म हिन्दू धर्मलाई यहाँले अपनाउनु भयो। तपाईँको धर्ममा त्यस्तो के थियो र तपाईँले त्यो धर्म चटक्कै छोडेर अर्को यो हिन्दू धर्मलाई रोज्नुभयो नि?
First of all, we need to understand who we are.
प्रथमत बुझ्नै पर्ने कुरा के हो भने म को हुँ?
We can say that I'm Ivan, you are Kamal Prabhu.
हामी भन्छौँ, जस्तै म आफूलाई भनौँला म इवान हुँ, तपाईँ भन्नुहोला, तपाईँ आफूलाई म कोमल हुँ, कमल हुँ भनेर भन्नुहोला। यसरी नाम फरक फरक हुन्छ न परिवर्तनशील छ। जस्तो हाम्रो कपडा हामी फेरे जस्तै हाम्रो यो बाहिरी पहिचान, नाम, शरीर पनि परिवर्तनशील छ। तर वास्तविक पहिचान भनेको यो शरीर होइन। वास्तविक पहिचान भनेको अपरिवर्तनशील आत्मा हो जुन शरीरभित्र छ। तसर्थ सनातन धर्म भनेको न त नेपाली हो, न त रसियाको हो, न त अमेरिकाको हो। यो त आध्यात्मिक जगतको धर्म हो। यसलाई सनातन वैदिक धर्म भनेर भनिन्छ, जसलाई अहिले हिन्दू धर्मको नामले मानिसहरूले बुझ्ने गर्दछन्। त धर्म भनेको वास्तवमा कुनै देशको लागि मात्रै होइन, यो त संसारको मानिसहरूको लागि हो। भगवद् गीतामा त्यही भएर भगवान श्री कृष्णले बताउनुहुन्छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। अथवा सम्पूर्ण धर्मलाई त्यागेर मेरो शरणमा आऊ र तिमीलाई सम्पूर्ण पापबाट म रक्षा गर्नेछु, नडराऊ। त यदि हामी आफ्नो आध्यात्मिक पहिचानलाई बुझ्न सक्छौँ, आत्माको पहिचानलाई र भगवानलाई बुझ्न सक्दछौँ भने अनि मात्रै हामीले वास्तविक धर्म के हो भन्ने कुरा बुझ्न सक्दछौँ। भगवद् गीताबाट मैले यी कुराहरू ज्ञान पाएँ। वैदिक सनातन धर्मबाट मैले यो कुरालाई चाहिँ बुझ्न सक्ने भएँ र भगवद् गीताबाट मैले भगवानसँग मेरो सम्बन्ध के हो, भगवान को हुनुहुन्छ भन्ने बारेमा स्पष्टसँग बुझ्ने मौका पाएँ। क्रिस्चियनहरू भगवानलाई केवल फादरको रूपमा मात्रै जान्दछ अथवा पिता हो भनेर मात्रै बुझ्ने गर्दछन्। तर भगवद् गीतामा यो कुरा बताइएको छ कि भगवानलाई केवल पिताको रूपमा मात्रै नभएर भगवानलाई विभिन्न सम्बन्धमा प्रेम स्थापित गर्न सकिन्छ, जस्तै साथीको रूपमा, प्रेमीको रूपमा, बालकको रूपमा, आफ्नो बच्चाको रूपमा र विभिन्न आफ्नो स्वामीको रूपमा, यसरी विभिन्न तरिकाले प्रेम गर्न सकिने भएको कुरा मैले वैदिक ग्रन्थ भगवद् गीताबाट मैले बुझ्ने मौका पाएँ। र त्यसैले गर्दाखेरि मलाई वैदिक धर्मले अथवा हिन्दू धर्मले मलाई आकृष्ट गर्यो, किनभने यसमा भगवानको बारेमा सम्पूर्ण ज्ञान दिएको छ र भगवानसँग हाम्रो सम्बन्धको बारेमा पनि सम्पूर्ण ज्ञान दिएको छ।
तपाईँ एउटा हिन्दू सनातन धर्मभित्रको पनि वैष्णव परम्परामा हुनुहुन्छ र वैष्णवमा पनि तपाईँ गौडीय सम्प्रदायलाई मान्नुहुन्छ। वैष्णवहरू धेरै प्रकारका हुन्छन्, तर तपाईँले त्यो गौडीय सम्प्रदायलाई नै किन रोज्नुभयो?
If I say to you, by mercy of God, you will accept this.
के म तपाईँलाई भगवानको कृपाले नै यो सबै भएको हो भन्ने भन्छु भने के तपाईँ मलाई विश्वास गर्नुहुन्छ?
Everything happened by the mercy of God. It's mentioned even
भगवानको इच्छा बिना वास्तवमा घाँसको त्यान्द्रो पनि हल्लिन सक्दैन। भगवानको इच्छाले नै गर्दा होला मलाई भगवानले यही गौडीय परम्पराबाटै भगवानले आफूतिर तान्नुभयो। र श्रील प्रभुपाद, एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले यस अभियानलाई पाश्चात्य मुलुकमा र विश्वमा लैजानु भएको थियो। र यो गौडीय परम्परा चाहिँ ब्रह्माजीबाट सुरु भएको हो र ब्रह्माजी, माधवाचार्य, चैतन्य महाप्रभु हुँदै यो गुरु शिष्य परम्पराको माध्यमबाट चलिआएको छ। र कुनै पनि सम्प्रदायमा यदि कोही मानिस जोडिन्छ अथवा गुरु परम्परामा जोडिन्छ भने उसले भगवानको ज्ञानलाई अनुभव गर्न सक्छ र भगवानसँग सम्बन्ध स्थापित गर्न सक्छ। र त्यस्तो मान्छेले यदि कोही अरूलाई यो ज्ञान दिन्छ भने ऊ पनि भगवानसँग जोडिन सक्छ। यसलाई गुरु परम्परा भनिन्छ। उदाहरणको लागि हामी सर्टिफिकेट प्राप्त गर्ने जुन युनिभर्सिटीसँग तुलना गर्न सकिन्छ। जस्तो हाम्रो देशमा विभिन्न युनिभर्सिटीहरू छन्, त यसरी नै हरेक देशमा युनिभर्सिटी हुन्छ। त हामी आफैले कुनै किसिमको किताबहरू पढेर ज्ञान त हासिल गर्न सक्छौँ, तर जबसम्म हामी युनिभर्सिटीमा भर्ना हुँदैनौँ, जबसम्म हामी प्रोफेसर अथवा प्रामाणिक शिक्षकसँग ज्ञान प्राप्त गर्दैनौँ, सर्टिफिकेट प्राप्त गर्दैनौँ, त हाम्रो ज्ञानको कुनै ग्यारेन्टी हुँदैन। त यसरी नै हामी अर्को उदाहरण दिन सक्छौँ। जसरी तपाईँ कुनै रोगले बिरामी हुनुहुन्छ भने तपाईँ कोसँग चेकअप गराउन जानुहुन्छ अथवा आफ्नो स्वास्थ्य परीक्षण, औषधि उपचार गर्नको लागि कोसँग जानुहुन्छ? पक्कै पनि तपाईँ त्यही हस्पिटलमा जानुहुन्छ जहाँका डाक्टरहरू कुनै टिचिङ हस्पिटलमा पढेका छन् र उनीहरूले प्रामाणिक रूपमा सर्टिफिकेट हासिल गरेको छन्, ज्ञान हासिल गरेको छन्। त्यही डाक्टरकोमा जानुहुन्छ र त्यही अस्पताल जानुहुन्छ जुन सरकारले मान्यता प्राप्त दिएको छ। त तपाईँ त्यो मान्छेकोमा जानुहुन्न जसले केवल ज्ञान त हासिल गरेको छ तर उसको कुनै प्रामाणिकता छैन भने त्यो मान्छेकोमा गएर हामी औषधि उपचार गर्दैनौँ। त यसरी नै भगवद् गीता अथवा वैदिक ज्ञान प्राप्त गर्नको लागि पनि हामीले जो कोही मानिसकोमा अथवा भगवान प्राप्त गर्नको लागि जो कोही मानिसकोमा गएर ज्ञान प्राप्त गर्दैमा कुनै किसिमको ग्यारेन्टी हुँदैन। तर यदि हामी गुरु परम्परामा रहेको गुरुसँग, भक्तसँग यदि ज्ञान प्राप्त गर्दछौँ भने त्यो ज्ञान भगवानको माध्यमबाट आएको हुन्छ र यसले हाम्रो हृदयलाई परिवर्तन गर्न सक्छ। यसले हामीलाई केवल सैद्धान्तिक ज्ञान मात्रै नभएर भगवान को हुनुहुन्छ, म को हुँ, मेरो सम्बन्ध भगवानसँग के हो भन्ने कुरा हृदयमा प्रकाशित हुन सक्दछ। तसर्थ हामीले वैदिक ज्ञान गुरु परम्पराबाट लिनुपर्दछ र थुप्रै परम्पराहरू छन् गुरु परम्परा। त यसमध्येमा हामीले कुनै पनि परम्परामा जोडिनाले भगवानसँगको सम्बन्ध स्थापित गर्न सकिन्छ। त यो हाम्रै चुनावको कुरा हो, हामीले नै छान्न मिल्छ। यदि हामी प्रामाणिक माध्यम अथवा गुरु परम्पराबाट हामी भगवानलाई प्राप्त गर्न चाहन्छौँ भने हाम्रो भगवत प्राप्ति निश्चित हुन्छ। तर अप्रामाणिक रूपमा आफ्नै मन अनुसार, आफ्नै रोजाइ अनुसार हामी कुनै आध्यात्मिक बाटोलाई रोज्छौँ भने त्यसको कुनै हुन सक्छ, भगवत प्राप्ति गर्न सकिने पनि हुनसक्छ अथवा नसकिने पनि हुनसक्छ, त्यसको कुनै ग्यारेन्टी हुँदैन।
But
तसर्थ हामीले गुरु परम्परा नै छान्नुपर्छ र तसर्थ मैले गौडीय परम्परा अथवा गुरु शिष्य परम्परामा रहेर भगवानको इच्छा अनुसार नै मैले यो चाहिँ सभ्यतालाई, यो परम्परालाई स्वीकार गरेको
सबैले मान्ने कृष्णलाई, चाहे त्यो गौडीय परम्परा होस्, चाहे त्यो निम्बार्क होस्, चाहे त्यो श्री होस्, चाहे त्यो रुद्र होस्, त्यो एउटै सम्प्रदायले मान्ने त भगवान आखिरी श्रीकृष्णलाई नै हो नि। तर किन यति धेरै सम्प्रदाय?
yes, the goal of all sampradayas is achieve.
हो। सबै सम्प्रदायहरू वा परम्पराहरूको उद्देश्य भगवत प्राप्ति गर्नु नै हो। शास्त्रले पनि भनेको छ, यदि कोही व्यक्ति इमान्दार रूपमा, इमान्दार भएर यदि कुनै गुरु शिष्य परम्परा वा सम्प्रदायलाई पालना गर्छ भने उसले निश्चित रूपमा भगवत प्राप्ति गर्न सक्दछ। तर हामी यहाँ समस्या के देख्न सक्छौँ भने मानिसहरूमा त्यो इमान्दारिता हुनु जरुरी छ। त मानिसहरू इमान्दार भएर पालना गर्दैनन्, तर केवल मानिसहरू आफूलाई यो धर्मको हुँ, हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म, बौद्धिस्ट धर्म भनेर आफूलाई केवल धार्मिक पहिचान मात्रै दिन्छ। तर शास्त्रको पालना गर्नु जरुरी छ। हामी इमान्दार हुनु जरुरी छ। हामीले भगवानको वाणीलाई स्वीकार गर्नु जरुरी छ, पालना गर्नु जरुरी छ। यसरी नै गुरुको मार्गनिर्देशनलाई पालना गर्नु जरुरी छ। यदि इमान्दार रूपले यदि यो कार्य गर्यौँ भने हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ र हामीले भगवानसँग रहेको वास्तविक सम्बन्धलाई उजागर गर्न सक्छौँ र भगवानप्रति प्रेम जागृत गर्न सक्छौँ। र भित्र र बाहिरबाट भगवानले त्यस्तो इमान्दार भक्तलाई जसले गुरु, शास्त्र, साधु अथवा भगवानको भक्तको मार्गनिर्देशन पालना गर्छ भने भगवानले उसलाई हृदयबाट, भित्रबाट र बाहिरबाट पनि ज्ञान प्रदान गर्नुहुन्छ र भगवानले उसलाई कसरी उहाँकोमा पुग्ने भन्ने मार्गनिर्देशन गर्नुहुन्छ।
यो भगवत धाम प्राप्त गर्नका लागि वैष्णव हुने हो।
For us it's necessary. We are Vaishnavas
हो, हाम्रो लागि जरुरी छ।
and we want to develop.
हामी वैष्णव हौँ, भगवान प्राप्त गर्न चाहन्छौँ र भगवान प्राप्त गर्ने मार्ग बाहेक अरू कुनै चाहँदैनौँ, कुनै वस्तु चाहँदैनौँ। भगवानले हामी सबैजनालाई मौका दिनुहुन्छ। भगवानले जोसुकैलाई भगवानको रूपलाई स्वीकार नगर्ने मान्छेलाई पनि भगवानले मौका दिनुहुन्छ। जसले भगवान राम, भगवान कृष्णको दिव्य स्वरूपलाई स्वीकार गर्दैन, भगवानको नाम, गुण आदि इत्यादिलाई स्वीकार गर्दैन भने पनि भगवानले उसलाई कमसेकम भए पनि मौका दिनुहुन्छ। भगवानले उसलाई निराकार ब्रह्मज्योतिमा लीन हुने मौका दिनुहुन्छ। त्यसलाई निराकार मोक्ष पनि भनिन्छ। त मोक्ष दुई प्रकारको हुन्छन्, एउटा हुन्छ निराकार मोक्ष र एउटा हुन्छ साकार मोक्ष। त पहिलो किसिमको यो निम्न स्तरको मोक्ष भनेको चाहिँ ब्रह्मज्योतिमा लीन हुने अथवा केवल प्रकाश, आध्यात्मिक आकाशमा रहेको प्रकाशमा मात्रै लीन हुने, यो आत्मालाई गएर त्यहाँ लीन हुने मोक्षलाई ब्रह्मज्योतिको मोक्ष अथवा निराकार मोक्ष भनिन्छ। तर जो योभन्दा पनि माथि उठेर भगवानको नाम, गुण, रूप, लीला आदिलाई बुझ्न सकेको छ प्रामाणिक मार्गबाट भने ऊ चाहिँ निराकार ब्रह्मज्योतिको मोक्षभन्दा माथि उठेर ऊ स्वयं भगवानकै आध्यात्मिक लोक अथवा श्रीमद् भागवतमा देखाइएको यी विभिन्न लोकहरूमध्ये जुन वैकुण्ठ लोक वा गोलोक वृन्दावन धाममा त्यहाँ प्रवेश गर्न पाउँछ र भगवानसँग उसले आध्यात्मिक शरीरमा भगवानको धाममा रहन पाउँछ र भगवानसँग विभिन्न लीलाको आनन्दमा रमाउन पाउँछ। हामीले बुझ्नु जरुरी छ कि भगवानको धाममा जानको लागि हामीले भगवानसँग आफ्नो सम्बन्ध के छ, भगवान को हुनुहुन्छ, यो कुरा थाहा पाउनु जरुरी छ। र तदनुसार हामीले यदि आध्यात्मिक साधना, भगवानको नाम, कीर्तन, भगवानको ध्यान आदि इत्यादिबाट हामी भगवानको धाम जान सक्छौँ।
And in our tradition,
यो जन्ममा पनि हामी भगवानलाई अनुभव गर्न सक्छौँ, यो जीवनमा पनि, र मृत्यु पश्चात पनि हामी आध्यात्मिक शरीर, यो भौतिक शरीरलाई त्यागेर आध्यात्मिक शरीर भगवानको धाममा रहन पाउँछौँ भगवानसँगै। र त्यो जीवन, आध्यात्मिक जीवन नै वास्तवमा हाम्रो जीवनको वास्तविक सुरुवात हो।
भगवत गीताको महिमा सर्वत्र छ नि, त्यसमा के त्यस्तो छ र त्यसको महिमा गाइन्छ नि सबैतिर?
Bhagavad Gita, it's like a spiritual manual.
Bhagavad Gita भनेको हाम्रो मनुष्य जीवनको लागि एउटा म्यानुअल अथवा मार्गनिर्देशिका जस्तो हो। यसलाई स्पिरिचुअल म्यानुअल अथवा आध्यात्मिक मार्गनिर्देशिका पनि भनिन्छ। यो हाम्रो आत्माको लागि कसरी जीवनयापन गर्ने, आत्माले कसरी कार्य गर्ने भन्ने बारेमा यो मार्गनिर्देशिका हो। त त्यसै कारण भगवद्गीता न त केवल हिन्दूको लागि, न क्रिस्चियनको लागि, न मुस्लिमको लागि नभइकन संसारभरिको मानिसको लागि यो मार्गनिर्देशिका हो। त भगवद्गीतालाई अर्को अर्थमा भन्नुपर्दा भगवानको नियम पनि भनिन्छ। र भगवानले यो संसार सृष्टि मानवलाई चलाउनको लागि कस्तो नियम दिनुभएको छ हामीले भगवद्गीताबाट थाहा पाउन सक्छौँ। त कलियुगमा धेरै धर्म, धेरै किसिमको शास्त्रहरू, धेरै किसिमको मानिसहरूको अनुसार मत मतान्तर अनुसार देवी देवताहरू आदि इत्यादि धेरै किसिमको मन्त्रहरू, धेरै धेरै किसिमको आफ्नो तरिका अनुसार कार्यहरू छन्। त त्यसै कारणले गर्दाखेरि भगवद्गीतामा कलियुगको मानिसहरूको लागि एक विशेष सन्देश दिएको छ। भगवद्गीतामा भनिएको छ, एको शास्त्रम देवकी पुत्र गीतम, अथवा यो संसारको मानिसहरूको एउटै मात्र शास्त्र होस्, त्यो शास्त्र भनेको भगवान देवकी पुत्र भगवान श्रीकृष्णले दिनुभएको शास्त्र वा ज्ञान, सम्पूर्ण वैदिक शास्त्रको सार भगवद्गीता। र भगवद्गीतालाई एकम शास्त्रम भनेर भनिएको छ। त्यसै गरी सबै मानिसहरू, संसारका मानिसहरू एउटै देवता अथवा एउटै भगवानलाई पूजा गर्न लालायित छन्। त्यो भगवान को हुनुहुन्छ? एको देव देव देवकी पुत्र एव, यानि कि देवकीको पुत्र भगवान श्रीकृष्ण चाहिँ एकमात्र आराध्य देव जो संसारले मान्ने उहाँ नै हुनुहुन्छ भनेर बताएको छ। यसै गरी एको मन्त्रस्य तस्य नामानि यानि कि एउटै मात्रै मन्त्र संसारभरिको मानिसहरू यदि उनीहरू जप्न योग्य छन् भने, इच्छुक छन् भने उनीहरूले चाहिँ भगवानको नाम, कृष्णको, भगवान श्री कृष्णको नाम, जसलाई महामन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे महामन्त्र जप्न सक्नेछन्। र संसारको एकमात्र मानिसहरूको एकमात्र सेवा भनेको भगवानको सेवा हो, भगवानको दिव्य भक्तिमय सेवा हो। र यदि कसैले आफ्नो सेवालाई भगवानको भक्तिमय सेवाको रूपमा रूपान्तरित गर्छ भने यसबाट केवल समाज, देश मात्रै नभइकन सम्पूर्ण संसार, मानव जाति र संसारको हरेक जीवमा पूर्ण मेलमिलाप सम्भव छ र पूर्ण समृद्धि सम्भव छ।
यहाँ एउटा वैज्ञानिक पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ। यो विज्ञान र धर्ममा चाहिँ के फरक छ र धर्मशास्त्र पनि विज्ञान नै हो भनिन्छ नि, यसमा यहाँको भनाइ के छ?
Science and religion, they won't both understand.
हो, विज्ञान र धर्म एक तरिकाले एउटै पनि हो, किनभने दुवैले हामीलाई जीवनको बारेमा र प्रकृतिले कसरी कार्य गर्दछ भन्ने बारेमा ज्ञान दिन्छ। तर भौतिक विज्ञानले हामीलाई विभिन्न प्रकारको थ्योरी अथवा सिद्धान्तहरू अवश्य दिन्छ, तर कुनै कुराको पूर्ण जानकारी भने दिन सक्दैन, किनभने भौतिक विज्ञान मानवले सृजना गरेको ज्ञान हो, जुन मानव चार प्रकारका त्रुटिहरूले चाहिँ पूर्ण हुन्छन्। उनीहरू त्रुटि रहित नहुने भएकोले गर्दाखेरि भौतिक विज्ञान पनि त्रुटिरहित छैन। तर आध्यात्म यो चाहिँ धेरै पुरानो विज्ञान हो, किनभने यो स्वयं भगवानले दिनुभएको ज्ञान हो र तसर्थ यो त्रुटिरहित छ। यसलाई अपौरुषेय भनिन्छ। र त्यसै कारण यदि आध्यात्मिक ज्ञानको माध्यमबाट हामीले विज्ञानलाई बुझ्न सक्छौँ र यसबाट हामीले गहिरो समझलाई प्राप्त गर्न सकिन्छ। केही मानिसहरू भन्छन् आध्यात्म वा धर्मलाई एउटा केवल श्रद्धाको रूपमा मात्रै मान्दछन्, तर धर्म केवल एउटा श्रद्धा मात्रै नभएर यो आफैमा एउटा विज्ञान हो। भगवानले भगवद्गीतामा बताउनु भएको छ ज्ञानम तेहम सविज्ञानम। तर मोडर्न साइन्स अथवा आध्यात्मिक विज्ञान भने एउटा अपूर्ण ज्ञान मात्रै हो, किनभने आध्यात्मिक विकास विज्ञानको कारणले गर्दाखेरि जति पनि विकास भएको छ हामी देख्न सक्छौँ, यस विकास सँगसँगै विभिन्न प्रकारको त्रुटि विकृतिहरू आइरहेको छन्। मानिसहरू आधुनिक सभ्यतामा मानिसहरूलाई अहिले बाँच्ने समय छैन, खुसी हुने समय छैन। मानिसहरू सब संसारमा आध्यात्मिकतालाई छोडेर भौतिकताको पछाडि लागिरहेको छन्, तर कोही मान्छे यो संसारमा सुखी छैन त्यो माध्यमबाट। र मानिसहरू दोष दिन्छन् अरूलाई, फलानुले गर्दाखेरि म दुखी भएँ, चिलानुले गर्दाखेरि म दुखी भएँ, तर वास्तवमा दोष हाम्रै हो, किनभने हामीले यति सर्वसुलभ रूपमा रहेको भगवद्गीता जस्तो शास्त्रको ज्ञानलाई प्रयोग गर्न जानेनौँ र हामीले यसलाई भुलेर आधुनिक विज्ञानमा पूर्णतया अन्धो भएर यस ज्ञानलाई चाहिँ आधुनिक विज्ञानलाई हामी पूर्ण रूपमा आश्रय लियौँ र आध्यात्मिक ज्ञानको भने आश्रय लिएनौँ।
इस्कोन भनेको एउटा अन्तर्राष्ट्रिय संस्था हो, जुन संस्थालाई कृष्ण भावनामृत सङ्घ भनिन्छ। त्यसले कस्तो खालको भूमिका खेलिरहेछ हिन्दू धर्म फैलाउनका लागि?
In ISKCON we want
इस्कोनले यस्तो घर बनाएको छ जसमा संसारका सब सम्पूर्ण मानिसहरू अटाउन सक्दछन्। र श्रील प्रभुपादको बारेमा भविष्यवाणी गरिएको थियो, उहाँले यस्तो घर बनाउनु हुनेछ संसारभरिका मानिसहरू त्यस घरमा रहन सक्छन्। यदि हामीले बुझ्यौँ कि हामी सबैजना भगवानको छोराछोरी हौँ भने तब मात्रै शान्ति सम्भव छ र मेलमिलाप सम्भव छ यो संसारमा। त त्यसको लागि हामीले चेतनाको परिवर्तन गर्नु जरुरी छ। त्यो चेतना के हो? आध्यात्मिक चेतना हो। त इस्कोनले संसारभरिको मानिसहरूलाई आध्यात्मिक चेतनाको ज्ञान दिने गरेको छ। हामी यो सिकाउँछौँ कि हामीले केवल आर्थिक राजनीतिक स्थितिलाई उकासेर अथवा यसलाई परिवर्तन गरेर संसारमा शान्ति सम्भव छैन। यसको लागि त हामीले आफ्नो चेतनाको नै परिवर्तन गर्नु जरुरी छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा यहाँको नेपालका जनतालाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
I ask you, please
म अनुरोध गर्न चाहन्छु, तपाईसँग जुन संस्कृति छ, जे छ, त्यसलाई स्वीकार गर्नुहोस् र यसलाई राम्रोसँग पालना गर्नुहोस्। भगवद्गीतामा भगवान श्री कृष्णले बताउनुहुन्छ, यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्री विजय भूतिर ध्रुवर नीतिर मतिर मम। अथवा यदि भगवानसँग हामी जोडिन्छौँ भने हामीलाई सम्पूर्ण प्रकारको समृद्धि, सुख, सफलता स्वतः रूपमा प्राप्त हुन्छ। तर यदि हामी भगवानसँग आफ्नो सम्बन्धलाई तोड्छौँ भने हामी कलियुगको दोषको शिकार बन्नुपर्ने हुन्छ र हामीलाई कुनै हालतमा पनि सुख र सफलता जीवनमा मिल्न सक्दैन। त्यसैले यस कार्यक्रमको मार्फतबाट म यहाँहरू हजुरहरू सबैजनालाई विनम्र निवेदन गर्न चाहन्छु, कमल प्रभुजी लगायत दर्शकवृन्दहरू सम्पूर्णलाई म यो सन्देश दिन चाहन्छु कि तपाईँ शीघ्र अतिशीघ्र भगवानसँग आफ्नो सम्बन्धलाई बलियो बनाउनुहोस्, स्थापित गर्नुहोस् र आफ्नो जीवनलाई आनन्दमय र सफल बनाउनुहोस्।
you need.
हवस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ एकजना रसियन धर्मका अनुयायी जो इभान इभानोभ हुनुहुन्छ, उहाँसँग आज हामीले यो हिन्दू धर्म, हिन्दू सनातन धर्मको विषयमा उहाँले जसरी विश्वमा एउटा सन्देश फैलाउने काम गरिरहनु भएको छ, रसियामा उहाँले थुप्रै आफ्ना अनुयायीहरू बनाइसक्नु भएको छ र नेपालमा पनि उहाँले विभिन्न ठाउँमा गएर हिन्दूको विषयमा, हिन्दू धर्मको विषयमा उहाँले प्रचार गरिरहनु भएको छ। उहाँसँग आज हामीले यसै विषयहरूमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त।